हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरू समक्ष जिल्ला ललितपुर, ललितपुर महानगरपालिका अन्तर्गत पर्ने यो ललितपुर जिल्लाकै अत्यन्तै प्रसिद्ध यो पर्यटकीय धार्मिक स्थल कृष्ण मन्दिरलाई म देखाउन लागिरहेको छु। र यो कृष्ण मन्दिर कस्तो छ र कहाँ छ र यसमा के के होला भन्ने बारेमा यहाँहरूलाई यहाँको सबै जानकारी सम्भव भएसम्म यहाँहरूलाई म दिलाउनेछु। र यो भिडियो अन्तिमसम्म हेरेर यस कृष्ण मन्दिरको बारेमा जानकारी लिनुहोला। यो असाध्यै पुराना कलाकृतिले सजिएको यो पाटन कृष्ण मन्दिर एरियाभित्र रहेका यी विभिन्न कलाले सजिएको यी अत्यन्तै सुन्दर मठ मन्दिरहरू यहाँ रहेको छ। त्यसै गरी म अहिले कृष्ण मन्दिरभित्र लगभग प्रवेश गर्दैछु र यहाँ प्रवेश गर्ने बित्तिकै के के दृश्यहरू र के के कुराहरू हामी देख्न पाउँछौँ ती कुराहरूलाई म कैद गरिरहेको छु। र यस मन्दिरभित्र प्रवेश गर्नुभन्दा केही छेउमा एउटा पोखरी रहेको छ र यो पोखरीको बिचमा एउटा यहाँ शालिग रहेको छ र यो शालिग अब यो कुन राजा र कसको भन्ने कुरो चाहिँ अब यहाँ पर खम्बामा त लेखिएको छ, तर अब यहाँनिर जान मनाइ गरिएको जस्तो छ। र यस मन्दिर परिसरभित्र अत्यन्तै यहाँ विशाल एउटा घन्टी पनि हामीले देखिरहेको छौँ। विभिन्न किसिमको मन्दिरहरू हामी यस पाटन दरबार स्क्वायरमा आइसकेपछि हामी देख्न पाउँछौँ। र यो पोखरीको बिचमा रहेको एउटा यहाँ शालिग छ। यो शालिगमा रहेको श्री तीन बडा महारानी भनेर लेखिएको छ। म यस दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि यहाँ विभिन्न कलाकृतिले सजिएको विभिन्न किसिमका मठ मन्दिरहरू हामी देख्न पाउँछौँ। असाध्यै सुन्दर अनि असाध्यै हेरिरहौँ जस्ता यी पुराना मठ मन्दिरहरू हामी यस ठाउँमा आएपछि देख्न पाउँछौँ। यहाँ पाटन सङ्ग्रहालय भनेर पनि लेखिएको छ। यो चाहिँ पाटन सङ्ग्रहालयभित्र प्रवेश गर्ने यो ढोका भयो। अब यहाँभित्र के के छ त त्यो बारेमा पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। र यो सङ्ग्रहालयभित्र प्रवेश गर्ने बित्तिकै यहाँ विशाल एउटा जाँतो देखिएको छ। यो घट्ट जस्तो पनि छ है। आज शनिबारको दिन भएर यस पाटन कृष्ण मन्दिर परिसरभित्र अत्यन्तै धेरै व्यक्तिहरूको घुइँचो हामी देख्न सक्छौँ।
र कुनै कुनै मन्दिरहरू जीर्ण अवस्थामा भइसकेको हुनाले मर्मत कार्यको काम पनि यहाँ भइरहेको छ। मैले यहाँहरूलाई आज जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको यो पाटन कृष्ण मन्दिरलाई देखाइरहेको छु। अत्यन्तै विशाल स्तम्भमाथि एकजना भगवान हुनुहुन्छ, उहाँ गरुडको आकारमा बसिरहनु भएको छ। र यस मन्दिरमा शिलालेखहरू पनि रहेको छ। यस शिलालेखमा यस मन्दिरको बारेमा है र यस मन्दिरको इतिहासहरू यहाँ लेखिएको हुन सक्छ। र ऊ बेलामा कुन्दिएका यी पानी खाने डुँडहरू पनि यहाँ रहेको छ। एउटा पुरानो मन्दिर जस्तो देखियो, त्यसमा पनि अत्यन्तै पुरानो ढोका। अब यहाँभित्र के छ त्यो बारेमा त हामी पनि अनभिज्ञ छौँ, तै पनि मैले यी कुराहरू पनि यस ठाउँमा रहेको छ है भनेर यहाँलाई मैले जानकारी गराउन खोजेको हो। मैले यस मन्दिरको ठ्याक्कै शिरमा सूर्यको किरणसहित र सूर्य भगवानलाई पनि देखिने हिसाबले मैले यो भिडियो कैद गरिरहेको छु। र यस पाटन कृष्ण मन्दिरमा घुम्न आउँदाखेरि हामीलाई चाहिने सामग्रीहरू स्वदेशी होस् या विदेशी होस्, हामीलाई चाहिने सामग्रीहरू पनि हामीले यहाँ किन्न पाउँछौँ। र यसै कृष्ण मन्दिरको इतिहासहरू यस स्तम्भहरूमा पनि लेखिएको हुनसक्छ। मैले यो पनि भिडियो मार्फत कैद गरेर यहाँहरू समक्ष देखाइरहेको छु। अनि यसै दरबार स्क्वायरभित्र अत्यन्तै सुन्दर आकर्षक एउटा गुम्बा पनि हामी यहाँ देख्न सक्छौँ। र त्यसै गरी यहाँ पानीको धारा पनि रहेको छ यो दरबार स्क्वायर को एरियाभित्र, त्यो पनि मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। र यो पाटन दरबार स्क्वायर अथवा कृष्ण मन्दिरभित्र यो रहेको अत्यन्तै सुन्दर आकर्षक यो निरन्तर झरिरहने र आइरहने यो पानीको धारा पनि यहाँहरूलाई मैले देखाएको छु।
र यहाँ तिनवटा धारा रहेको छ। यो तिनवटा धारामा एकनास यसरी पानी आइरहेको छ र कोहीमा अलिक ठुलो र कोहीमा अलिक सानो, ती धाराहरू पनि मैले यहाँहरूलाई देखाइरहेको छु। यो भित्तामा यसरी परेवा घाम तापिरहेको पनि हामी देखिरहेछौँ। र म यस पाटन सङ्ग्रहालयभित्र प्रवेश गर्दछु। अब यस सङ्ग्रहालयभित्र के के कुराहरू रहेका छन् त, ती कुराहरूलाई म यहाँहरू समक्ष जानकारी गराउने कोसिस गर्नेछु। र यस सङ्ग्रहालयभित्र प्रवेश गरिसकेपछि हामीले एउटा नगरपालिकाले अथवा दरबार सङ्ग्रहालयले तोकेको टिकट हामीले लिनुपर्ने हुन्छ। र यहाँहरू पनि यस ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको यो अत्यन्तै पुरानो र अत्यन्तै सुन्दर आकर्षक यो दरबार स्क्वायरमा आइपुग्नु भएको छैन भने र यस दरबार स्क्वायरको बारेमा मैले यहाँहरूलाई भिडियो मार्फत देखाउन लागिरहेको छु। यस दरबार स्क्वायरको बारेमा यहाँ इतिहासका कुराहरू लेखिएको हुनसक्छ। यो सङ्ग्रहालयभित्र प्रवेश गरिसकेपछि अर्को पनि प्रवेशद्वार रहेको छ यहाँ, र म अर्को प्रवेशद्वारबाट भित्र जाँदैछु। र म सङ्ग्रहालयभित्र प्रवेश गरिसकेको छु र प्रवेश गरिसकेपछि हामीले यस सङ्ग्रहालयभित्र के के कुराहरू हामी देख्न सक्छौँ र के के कुराहरू हामी यहाँ हेर्न पाउँछौँ, ती कुराहरू म यहाँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। यस दरबार स्क्वायरको बारेमा यहाँ के के कुराहरू यहाँ लेखिएको छ, ती कुराहरू पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ अत्यन्तै पुरानो अनि यहाँ ढुङ्गामा यसरी हात्तीको नक्सा कोरिएर राखिएको छ। र यहाँ आज एउटा फिल्मको पनि यहाँ सो भइरहेको छ। यो फिल्मको सो भइरहेको ठाउँमा यहाँ हाम्रा दर्शक श्रोताहरू पनि यहाँ उपस्थित भएर यस फिल्मलाई निहालिरहनु भएको छ। यो फिल्मको नाम त के हो त्यो त थाहा भएन होइन, तर म दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि मैले यो दृश्य पनि देखेँ र त्यो दृश्य पनि मैले यहाँहरूलाई देखाउन गइरहेको छु।
मजगाउँबाट आउनुभएको छ हाम्रो आमासँगको उठिदिनुहोस् न है, कृपया उठिदिनुहोस् न तपाईँहरू।
विभिन्न इतिहासहरू लेखिएका छन् यी शिला।
आउनुभएको छ, उठिदिनुहोस् न, आउनुभएको छ।
म अब भुइँ तलाबाट अर्को तलामाथि जाँदैछु। यो तलामाथिबाट पनि हामी भित्र प्रवेश गर्नेछौँ। यो प्रवेश गर्ने बित्तिकै यो अत्यन्तै सुन्दर आकर्षक यहाँ मूर्ति देखिएको छ। म अहिले यहाँहरूलाई पाटनको दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि र यहाँ भएका ऐतिहासिक कुराहरूलाई यहाँहरू समक्ष मैले देखाउन लागिरहेको छु। म पहिलो तलाको दृश्यहरू खिचिसकेर र पहिलो तलामा भएका दृश्यहरूलाई कैद गरिसकेपछि म अब तेस्रो तलातिर म जाँदैछु। र यो तेस्रो तलामा जानुभन्दा केही साइडमा रहेको यो काठमा कुँदिएका अत्यन्तै आकर्षक र अत्यन्तै सुन्दर अनि पुराना यहाँ कलाले सजिएका यी काठहरू यहाँ रहेका छन् र काठमा कुँदिएका यी कलाहरूलाई पनि म यहाँलाई देखाइरहेको छु। माथिल्लो तल्ला। अब म यहाँभित्र पनि म जाँदैछु। अब यहाँ ढोकाबाट ठक्क छिर्ने बित्तिकै यो अत्यन्तै सुन्दर र म अर्को तलामा उक्लिसकेपछि, यो अन्तिम तलामा उक्लिसकेपछि पनि यहाँ अत्यन्तै सुन्दर अनि पुराना ऐतिहासिक कुराहरू, धार्मिक कुराहरू पनि प्रशस्त मात्रामा हामी देख्न पाइरहेका छौँ। र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई यस ललितपुर जिल्ला यस दरबार सङ्ग्रहालयभित्र प्रवेश गरिसकेपछि हामी यस्ता पुराना चिजहरू अनि यस्ता पुराना कुराहरू हामी यहाँ देख्न पाउँछौँ। म फाइनल्ली माथिको पुरै दृश्यहरूलाई कैद गरेर अब म अन्तिम तल झर्दैछु।
यस पाटन दरबार स्क्वायरमा भएका ऐतिहासिक धार्मिक कुराहरूलाई यहाँहरू समक्ष राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
होइन, यत्तिकै।